खनालजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ है?
खासै छैन।
अहिले सबैतिर सर्वस्व चर्चाको शिखरमा रहेको, सँगसँगै सबैले नजर गरिरहेको चाहिँ शिक्षक आन्दोलनले ठुलो रूप लिँदैछ। हिजो केही सुरक्षाकर्मीहरू लगायत शिक्षक भनौँ न, पत्रकार पनि घाइते भयो।
पत्रकार पनि आँखामा चाहिँ चोट, गम्भीर चोट लागेको छ।
हजुर, कसरी निहालिरहनु भएको छ हजुर?
यस्तो छ नि त, हिजो एउटा सानो भिडियो क्लिप चाहिँ मेरो आउट भएछ होइन, शिक्षकहरूलाई त्यो नकारात्मक सन्देश गएछ कि त्यसको पुरा भिडियो मसँग छ होइन, त्यो अपभ्रंश कसले गर्यो त्यो उसैले जानोस्।
हजुर,
शिक्षकहरूप्रति मेरो उच्च सम्मान छ, शिक्षकहरूको जायज पुरा गर्नुपर्छ भनेर म बारम्बार बोलिरहने मान्छे। त्यहाँ त्यो कहिलेकाहीँ त्यस्तो भइदिन्छ, खोइ मेरै चाहिँ किन गर्छन् थाहा छैन। र तपाईँले होइन बोल्दै जाँदाखेरि गाली पनि खाइन्छ, समर्थन त भइहाल्छ, त्यो त्यसमा टाउको दुखाउनु हुँदैन।
गाली खानुभयो धेरै?
तपाईँले आन्दोलन भनिराख्नुभयो नि, यो बिचरा शिक्षकज्यूहरूलाई त अब यो अर्को पो तनाव थपिने भयो त। एक त सरकार कानमा तेल हालेर सुतिया छ होइन, अर्को कुरो यातायात व्यवसायीहरूले पनि अब अलिकति धम्कीपूर्ण चाहिँ तपाईँको चाहिँ भाषा प्रयोग हुन थालिसक्यो होइन। यो सबै व्यवस्थापन गर्ने जिम्मा भने त सरकारको हो नि त। सरकार मुलुकमा छ या छैन थाहा छैन। र प्रहरीले एउटा चाहिँ सार्वजनिक गरेको थियो त्यो सामाजिक सञ्जालमा 169वटा साना ठुला आन्दोलनहरू, कोणसभाहरू, धरना, जुलुस, त्यो अवस्थामा छ मुलुक अहिले
हजुर, तर सबै ओभरल्याप गर्दै क्या शिक्षक आन्दोलनले अरू आन्दोलनलाई
होइन। अरू आन्दोलनले पनि प्रभाव त पारिरहेको छ नि होइन। अब मैले एउटा कुरो नबुझेको, अहिले फेरि यो तपाईँको जति पनि चाहिँ नेताहरू छन् नि, उनीहरूले चाहिँ सामाजिक सञ्जालमा जे जे पोस्ट गर्छन् होइन, तर कमेन्ट हेर्नुहोस् त, पढिसक्नु छैन कि
होइन, गाली त तपाईँले पनि खाइरहेको हुन्छ, सबैले खाइरहेको हुन्छ नि गाली त नेपालीले ए स्ट्याटसमा।
होइन। त्यो त स्ट्याटसमा भने मैले
जस्तो आज मात्रै माधव कुमार नेपालजी जानुभएको थियो, शिक्षकहरूले उहाँलाई खेदायो भन्दा हुन्छ क्या, तपाईँहरू नेताले आउनु पर्दैन, यदि रहेछ भने संसदमा गएर संसद भवनमा राखिदिनु, संसद भवनमा, तर यहाँ आउनु पाइँदैन भनेर उहाँले खेदाइयो नि त।
होइन, त्यो यस्तो छ त, लोपोन्मुख पार्टी हो त्यो पनि होइन। तपाईँको चाहिँ त्यो के छ भन्दाखेरि उयो जता जता चाहिँ काफल पाएको उतै उतै चरी नाचो भने जस्तो, जहाँ अलिकति भिडभाड देख्यो अब नेताहरूलाई चाहिँ त्यहाँ गएर अपनत्व लिने चाहिँ होडबाजी के त्यो भए हो नि त। अब तपाईँ आफै विचार गर्नु, जानु किन? जस्तो शिक्षकले लखेटे भन्ने कुरो आयो नि, अब जनता जनस्तरबाट सबैलाई लखेट्छन्, लखेट्ने दिन आउँदैछ। किनभने यिनीहरू समृद्धिको चाहिँ नि तपाईँको नारा चाहिँ अब घन्काइराखेका छन् होइन, मुलुक चाहिँ नि आन्दोलनमय छ सबै यत्र तत्र सर्वत्र। अनि जुन देशमा चाहिँ तपाईँको 169वटा चाहिँ आन्दोलन चलिराखेका छन् साना ठुला, त्यो देशले समृद्धि हासिल गर्छ भनेर कुन मूर्खले पत्याउला?
अब यो के हुन्छ यो शिक्षक आन्दोलन? सरकारले त्यति चासो नदिएको हो कि अब व्यवस्था गरेको हो कि अब न
सरकारै छैन नि त। मैले बारम्बार भन्ने चाहिँ जवाफ हो नि त, मुलुकमा सरकार नभएको होइन।
त्यो तपाईँको निम्ति त छैन होला, तर नेपालमा त ओलीले
त्यसो हो भने शिक्षाको निम्ति भयो त सरकार। मैले के भनिरहेको छु भने जायज माग जे जे हुन् पुरा गर्न सक्ने त्यो त सम्बोधन गर पो भनेको छु त।
त्यो त यसको यो आन्दोलन हजारौँ लाखौँ भनौँ न यत्रो सडकमा छन्, अरू सुन्नु अझै थपिँदैछ, सँगसँगै यसको नकारात्मक असर त प्रत्यक्ष अप्रत्यक्षमा धेरैलाई परिरहेछ।
भोलि अझ थपिँदै हुनुहुन्छ शिक्षकज्यूहरू, त्यही सुन्दैछु मैले,
यो सँगसँगै अघि पनि थोरै भनिसक्नुभयो, यातायात व्यवसायहरूले पनि अल्टिमेटमै धम्की अथवा चेतावनी भनौँ न दिइसक्यो, 4 दिने हो।
परेको छ त्यहाँ। त्यो जुन आन्दोलन क्षेत्र छ नि, जुन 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 ठाउँमा आन्दोलन भइरहेको त्यहाँको व्यापार व्यवसाय पनि चौपट्ट भएको छ है।
हजुर,
कतिपयले त पसलै चाहिँ तपाईँको चाहिँ छोडेर हिँडिसके।
भन्नाले कस्ता आन्दोलन
आन्दोलनको कारणले गर्दाखेरि मान्छे आएन नि त, ग्राहक आउने ठाउँै भएन।
हो, यसको असर देखिरहेछ। अब विभिन्न ठाउँबाट धम्कीहरू पनि आइरहेछ विभिन्न।
यत्र तत्र सर्वत्र चाहिँ त्यो एउटा आन्दोलनले गर्दाखेरि सबैतिर चाहिँ चौतर्फी चाहिँ तपाईँको चाहिँ असर पर्छ कि नकारात्मक। अब त्यही बिचमा आज तपाईँले थाहा पाउनुभयो भृकुटी मण्डपमा तय भएको
यो त तपाईँ त्यही अभियानको नै निकटतम व्यक्तित्व हो। आज चाहिँ भनिहाल्नुभयो राप्रपाले आयोजना गरेको, राप्रपा नेपालको हुनुहुन्थ्यो र सँगसँगै न्युजको ठुल्ठुलो हेडलाइनहरू आइरहेको थियो, तपाईँले पनि पढ्नुभयो होला, जेलबाट छुटेका र के अरे नजरबन्दमा छुटेकाहरू पनि आए भनेर लेखिरहेको थिए। कस्तो रह्यो आज समग्रमा यो?
यो आजको कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि जस्तो 15 गते तय गरियो होइन भृकुटी मण्डपमा, पछि चाहिँ शान्ति बाटिका रत्नपारलाई चाहिँ सारियो।
हजुर
र त्यहाँ जो जो तपाईँले भन्नुभयो नि, जस्तो सुवेदीजी, कमल थापाजी, राजेन्द्र लिङ्गदेनजी होइन, धवल त अब राजेन्द्र लिङ्गदेन भइसके पछाडि पार्टीको उहाँ भइहाल्नुभयो होइन अध्यक्ष, अनि केशरबहादुर विष्टजी, यो सबै अहिले एकै ठाउँमा आउँदाखेरि मलाई के लाग्यो भनेदेखि जस्तो 62-63को त्यो तथाकथित आन्दोलन जुन गराइएको थियो नि त, त्यो बारेमा म प्रवेश गराउँदा छुट्टै बहस गराउँदा होइन, अनि संविधान सभाको चुनाव भन्ने कुरा आएको थियो कि विभिन्न कारणले सर्दै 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 गयो नि त होइन, सरिरहेको थियो, हुँदैन भन्ने चाहिँ अनिश्चितता थियो।
हजुर, धवलजी
तर मैले एउटा कुरो गेस गरेको थिएँ त्यो बेला, तपाईँलाई कतिको याद छ, तपाईँसँगै संवादमा भने जस्तो लाग्छ। जस्तो नेपाली कङ्ग्रेससँग चाहिँ तपाईँको चाहिँ देउवाले विद्रोह गरेर पार्टी त ब्रेक गरेको थियो नि त, अनि कलश चिन्ह थियो उनको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर होइन, अनि उनीहरू मर्ज भएपछि चाहिँ बल्ल संविधान सभाको चुनाव हुने भयो है, अब मैले भनिदिइहालेँ त्यति बेला। र अहिले चाहिँ तपाईँको चाहिँ यो भुरे टाकुरे जो जो चाहिँ राज संस्थाको चाहिँ होइन पक्षमा चाहिँ एउटा माहौल सृजना गर्ने जो जो हुनुहुन्छ उहाँहरू अहिले एकै ठाउँमा आउँदाखेरि राज संस्थाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुनर्स्थापनाको सम्भावना चाहिँ प्रचुर मात्रामा बढेर गयो। यो कुरो उहाँ अभियन्ताहरूले पार्टी अध्यक्षले पनि बुझ्नुभयो र अब हामी छरिएर होइन एकै ठाउँमा नहुने हो भन्ने चाहिँ उहाँहरूलाई चाहिँ त्यो ज्ञान चाहिँ पलाएछ, खुसी लागिरहेछ।
खोइ अहिलेको आन्दोलन हेर्दा त 500 हजार पनि आन्दोलनकारी देखिँदैन थियो होइन।
यो त तपाईँले धेरै ठुलो भन्नुभयो।
सर हेर्दा चाहिँ आन्दोलन हो,
पहिले पहिले सात दलको आन्दोलन हुँदाखेरि 25जना मान्छे हुँदैन थिए होइन, त्यसो भए हुनाले 500 हजार तपाईँले नि भन्नुभयो नि त, यो एउटा उपलब्धिमूलक नै सङ्ख्या मान्छु म अहिले
यसलाई चाहिँ सर हेर्दा चाहिँ अस्ति अगाडि चैतकै फागुनमा चाहिँ पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा जुन माहौल देखेको थियो नि 25 गतेको, त्यो पछाडिकोमा त त्यसको 10% पनि मान्छे आएको देखिँदैन।
25 गतेको
अलिअलि थिए होला यो तिनकुने 15 गते भनौँ न होइन, त्यहाँको पनि त्यो एउटा नराम्रो एउटा नेपाली इतिहासमा नि एकदम नराम्रो मान्छे पनि बिते होइन, त्यसमा अलिक थियो होला। त्यस पछाडिकोमा त मान्छे हजारको सङ्ख्यामा थिए।
होइन। यस्तो छ नि त, यो के हो भन्दाखेरि जस्तो अब सन्देश एउटा राम्रो गएको छ आज कार्यक्रमले पब्लिकमा पनि के जनतामा पनि, किनभने राज संस्थाको त वकालत कमल थापाले पनि गरेकै हो, राजेन्द्र लिङ्देनले पनि गरे हो, अब सुवेदीजी त अलिक पछि आउनुभयो, उहाँ चाहिँ गुपचुपै हुनुहुन्थ्यो होइन, विष्टजीले पनि कार्यक्रम गरिराख्नु भएको हो नि त। र अहिले सबैजना चाहिँ मर्ज भइसके पछाडि त तपाईँको चाहिँ राम्रो सन्देश त जनतामा जाने भयो। ए
मर्ज नहुँदा हजारौँ ठुलो थियो, मर्ज हुँदा त झन् हजारको सङ्ख्यामा झऱ्यो नि त।
यो यस्तो हुन्छ, जस्तो अघि मैले सात दलको यहाँलाई निवेदन गरेँ नि, जुन के थियो भन्दाखेरि सात दल सात दल भनेको थियो, 50जना मान्छे पुग्दैन थियो होइन। अनि के गर्ने त लु सबैले मान्छे ल्याउने भन्दाखेरि एकपल्ट बानेश्वरको कार्यक्रम देख्नु भएको थियो होला नि, टोलीहरू चाहिँ यता वरतिरपट्टि आएर बिहेर चाहिँ मासु तर्काइराखेको त तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले त प्रसारण गरिदिनु भयो। र यसरी हुँदैन भनेर नारायणमान विद्युतले भक्तपुरबाट ल्याएको र्याली थाहा छ तपाईँलाई? यो डाहा गरिदिने के, जस्तो विष्टजीको चाहिँ समर्थकहरू पनि टन्नै छन्, अलिक उहाँले पनि मान्छे कम ल्याउने, लिङ्गदेनले पनि कम ल्याउने, सुवेदी बिचरा चाहिँ नि उनको अब हिसाब पर्दैन, हात पर्दैन। यो उपस्थिति चाहिँ धेरै भयो भनेदेखि त्यो होडबाजी छ नि त फेरि त्यहाँ पनि
त्यो तरिकाले आउला र तपाईँ
हो, यही तरिकाले आउँदैन आउँदैन। मैले त गाली गर्थेँ नि त उहाँहरूलाई, तिमीहरू चाहिँ खिया लाग्यो मण्डलीहरू एक ठाउँमा किन आउँदैनौ होइन भनेदेखि यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो ठगी खाने बेला बन्द गर भन्ने आउनुभयो, यो स्वागतयोग्य कुरा हो।
यो राजाको विषयमा कुरा गरिहाल्नुभयो। पूर्व प्रधानमन्त्री भनौँ न माओवादी निकट अहिले त उहाँ के हुनुहुन्छ अब डेरा सर्वेक्षण हुनुहुन्छ बाबुराम भट्टराईले चाहिँ दिल्लीमा गएर त्यहाँ नै सञ्चारमा भनिसक्नुभयो नेपालमा राज संस्था आउने सम्भव पनि छैन, आउँदा पनि आउँदैन। यो भनेको ओली सरकारप्रतिको वितृष्णा हो, तर लोकतन्त्रप्रतिको होइन भनेर आज सञ्चार माध्यम भनिरहनु भएको छ।
अब त्यो त यस्तो छ नि त, भट्टराईको चाहिँ बसोबास भनेको उतै हुने हो, त्यो त मैले भनिरहनु पर्दैन। को को कहाँ कहाँ थियो त्यहाँ एकजना के भूषणको पनि नाम त्यो बाबुरामले चाहिँ पोस्ट गरेको देखिरहेको थिएँ होइन, उनकै पुस्तकबाट भइगयो नि, उनकै पुस्तकबाट भइगयो नि, जोसँग चाहिँ फोटो चाहिँ पोस्ट आएको छन् बाबुरामले। ककलले चाहिँ नि तपाईँको चाहिँ कति कतिमा ककललाई चाहिँ कसरी चाहिँ खेलाएको रहेछन् भन्ने कुरो त सबै छताछुल्ला भइसक्यो त, छताछुल्लै भइसक्यो नि। यिनीहरू कोबाट परिचालित हुन्, कसले पालेको हो, कुत्तेको चारो भन्ने शीर्षकमा ककलले खान्थे। र त्यो कमेन्ट हेर्नुहोस् न बाबुराम भट्टराईको चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्तिको औकात हैसियत त जनताले देखाइदियो नि त।
अनि कमेन्ट त अहिले
र तपाईँ अर्को कुरो विचार गर्नुहोस्, मुलुकको चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति प्रोटोकल हुन्छ नि एउटा, भूपू प्रधानमन्त्रीसँग किन भेट भएन, बालुवालासँग किन भएन? खालि उही चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो एसडी मुनि, उही चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खरदार बैदारहरूसँग कि औकात त देखाइहाल्छ नि आफ्नो हैसियत मेरो यो हो भन्ने कुरो उनीहरूले किन पोस्ट गर्नु? यो त आरोप ला होइन तपाईँले।
यो पछिल्लो समयमा हुन्छ, यो कमेन्टको कुरा गर्नुभयो होइन,
जस्तो अब तपाईँले बाबुरामको चाहिँ नाम लिइसके पछाडि त्यहाँ प्रचण्ड जोडिन्छन्। पश्चिम नेपालको एउटा कार्यक्रममा गएर के भन्दाखेरि म 5-7 वर्ष चाहिँ अब बाँच्छु, त्यस पछाडि चाहिँ नेतृत्व लिने कोही न कोही भइहाल्छ, त्यो छोरीलाई तयार गर्दैछन् कि यिनले रेणुलाई माओवादीको चाहिँ अध्यक्षको लागि कि। र यिनले के भन्यो भने म पार्टीलाई चाहिँ मजबुत बनाउँछु, पार्टी बिग्रियो पार्टी मजबुत बनाउँछु भनिरहेको छ, देश मजबुत बनाउँछु भनेर किन कसैले भन्दैन? यिनीहरूलाई चिन्ता भनेको राष्ट्रको होइन कि पार्टीको मात्रै छ। त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सिँढी चढेर चाहिँ मुलुक लुट्ने, जनता चुस्ने, त्यही मात्रै हो ध्यान।
अनि रेणु दाहालजीको त काम देखिसकेको छ होइन, चितवन फरक।
दुर्गाले भन्थ्यो नि 35 लाखको त पर्सै बोकेर हिँड्छन् रे,
दुर्गा प्रसाईको कुरा गर्नु के छ उहाँको पछिल्लो समयमा उहाँलाई भेट भएको छैन?
म्याथ त भइरहेछ उनको। होइन, त्यो प्रहरीले आफ्नो काम गरिरहेछ, राज्यले गर भने त गर्नु पऱ्यो नि।
यो नेपाल प्रहरीको एउटा
र तपाईँले दुर्गाको नाम लिइहाल्नु भयो होइन, जस्तो सङ्गठित अपराध भनेको छ, त्यो सङ्गठित चाहिँ कुन हिसाबले चाहिँ अपराध भयो, त्यो अदालतले चाहिँ गर्ने फैसला अदालत त्यतातिर हामी पनि प्रवेश नगरौँ। तर जस्तो दुर्गालाई चाहिँ प्रहरी मार्ने हिसाबले गाडी चलायो भनेको छन् नि, जस्तो त्यो भिडियो फुटेजमा भोलि त न्यायाधीशले पनि हेर्छन् होला नि त, दुर्गाकै गाडीमा चाहिँ डन्डा बर्साइरहेको छ नि त प्रहरीले, भनेपछि मलाई चाहिँ मार्न खोजेको भनेर अर्को मुद्दा हालिदियो भने के हुन्छ? जस्तो मैले चाहिँ पूर्व सेनापति प्रभुराम शर्माको नागरिकताको विषयमा चाहिँ मैले इस्यु उठाएको थिएँ, अहिले अदालतले लिएर आइज भनेर आदेश जारी गरौँ, अब ल्याउने के भए ल्याउने होला नि त सेना प्रवेश गर्दाखेरिको नागरिकता। भनेपछि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ के छ भने उल्टो भइदिन्छ के, रिजल्ट उल्टो आइदिन्छ। त्यस्तो बेलामा के गर्ने भन्नु त?
जस्तो
दुर्गालाई त अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्क लाएर अर्को मुद्दा पनि थप्ने भन्ने कुरो चाहिँ सुन्दैछु मैले।
8-9वटा कतिवटा भनिरहेको छ होइन।
हो, अनि एउटै व्यक्तिमाथि सरकार राज्य यसरी लाग्छ कि?
त्यति हिजो मात्र एउटा भिडियो भाइरल भइरहेको थियो, अहिलेको प्रहरीले सरकारले भनौँ न होइन, जस्तो रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष, उहाँलाई चाहिँ कमसेकम त्यो अदालतमा जाँदै गर्दाखेरि नमस्ते पनि गर्नु दिएनन्, यो अलिक उयो भएन र कति नै तानाशाही।
त्यो होइन, तानाशाही कसरी हुन्छ? तानाशाही त उनीहरू भन्ने गरेका छन् नि त, राजाको पालामा पो तानाशाही हुन्छ त, तानाशाह त राजा हुन् नि। कहाँ चाहिँ तपाईँको चाहिँ यो ओली प्रचण्ड लगायतका चाहिँ जो छन् यो चाहिँ नि व्यवस्थाका मतियार हुँ भन्नेहरू, उहाँहरूको शासनमा कहाँ तानाशाही?
यो पछिल्लो समयमा चाहिँ जो राजा निकट, राजतन्त्र निकट व्यक्तिहरूले चाहिँ अलिकति आक्षेप पनि लाग्ने के गर्छ भन्दाखेरि अलिकति राजावादीको अथवा कसको विषयमा लोकतन्त्र हो, मैले राजा मान्नु पनि पाउँछु, मान्नु पनि पाउँदिनँ, तपाईँको आफ्नो धारा राख्नु पाउनुहुन्छ, तर राजतन्त्र नमान्ने प्रतिको चाहिँ एकदमै भद्दा कमेन्टहरू पनि भाइरल भइरहेको छ क्या।
तानाशाह कसरी भन्न सकिन्छ?
तपाईँले बुझ्नुभयो कि भएन? एकजना नेपाली नायिका, एकजना नायिकाले भन्नु पाउँछ नि त, अब उहाँ अब त्यो राजतन्त्र नै भइरहेको भए चाहिँ भन्नु मिल्दैन थियो होला, उसलाई लोकतन्त्र उहाँले भन्नु अधिकार हो, त्यति मात्र भन्दा पनि उहाँलाई विभिन्न भद्दा किसिमका त्यो कमेन्टहरू पढ्नु नसकिने किसिमको इनबक्स कमेन्टहरू पठाएको थियो।
त्यो नायिकाको विषयमा
यसमा के छ धारणा? क्या बोल
तपाईँ मेरो चाहिँ छ नि सुरु फेसबुक चाहिँ जब मैले चलाउन सुरु गरेँ होइन, त्यो बेलाको मेरो चाहिँ हेर्नुहोस् न पोस्टहरू कति गाली खान्थेँ मैले कथित गणतन्त्रवादीहरूको, किनभने मैले त त्यही बेलादेखि चाहिँ राजा राष्ट्र मुलुकमा यो हिसाबले चाहिँ अनिवार्य अपरिहार्य है भनेर लेख्थेँ नि त। अब अहिले ठ्याक्कै स्थिति उल्टो छ कि पब्लिकले पनि बुझिसके यिनीहरूबाट हुँदैन भन्ने कुरो कि। र तपाईँले जुन अघि बाबुरामकै कुरा गरिराख्नु भएको थियो नि त, बाबुराम भट्टराईले जुन भने चाहिँ ओलीसँग चाहिँ जनता भड्केका हुन् हो, लोकतन्त्रसँग होइन भनेर, अनि मुलुकमा लोकतन्त्र छ अरे त, अनि ओली चाहिँ यही चाहिँ तपाईँको गणतन्त्रको चाहिँ मसिया होइन र, राजालाई तथानाम गाली गर्दै हिँडिरहेका छन् उनी।
लोकतन्त्रसँग होइन भने
अनि भनेपछि कि केपी ओली चाहिँ राजसंस्थावादी हो भनेर भन्नुभयो बाबुरामले, होइन भनेदेखि यो व्यवस्थालाई स्वीकार गर्छु भनेर जानेहरू तपाईँको जो कोही पनि एउटै त हो नि। जस्तो बाबुराम त्यही स्ट्याटसमै हेर्नुहोस् न, त्यहीँबाट रिजल्ट आइहाल्छ नि। बाबुरामले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गाली खाएको भनेको लोकतन्त्र गणतन्त्र यो सबै यो ढोङ रहेछ भने उल्टो चाहिँ तपाईँको चाहिँ के छ गाली गरिसके पछाडि जनताले नै तपाईँको चाहिँ मन परायो भने के यो व्यवस्था हो। अब भोलिदेखि चाहिँ शिक्षकज्यूहरूले चाहिँ पार्टीको सदस्यता नै तपाईँको चाहिँ के छ भन्दाखेरि अब त्याग्ने जलाउने भन्ने किसिमका पनि घोषणा गरेको सुन्नुभयो होला नि त। भनेपछि कति चाहिँ जनतालाई, शिक्षकहरू पनि त जनता नै हो नि त, जनताहरू कति चाहिँ तपाईँको चाहिँ एकदम यो व्यवस्थासँग कति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अगाएका रहेछ, घाँडो भयो के यो।
यसको सोलुसन भनेको राजतन्त्र नै हो।
त्यो जिम्मा चाहिँ तपाईँले चाहिँ के छ भने जनतालाई नै छोडिदिनुहोस्, त्यो जनताले जे गर्छन्।
जनता त देखिहाल्यो नि, हिजो अस्ति त्यो 3-4 दिन अगाडि आन्दोलनमा 500 पनि थिएन, तपाईँप्रतिहरूको आन्दोलन भनेको नि, त्यो आन्दोलन छैन, अब आजको पनि 1000 थियो कि थिएन।
ए त्यो अस्ति बानेश्वरको 96 जना त थिए त होइन, त्यही भन्थे, 62 63 त्यही भन्थे, ए 27 जना पो रहेछन्, 32 जना पो रहेछन्। समय आएपछि निस्किन्छन् जनता सडकमा छताछुत। त्यो अकल्पनीय चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाले चाहिँ घटना चाहिँ निम्ताउँदैछ है। यो संवेदनशील छैन जनताका कुनै पनि चाहिँ तपाईँको चाहिँ एजेन्डामा।
जस्तो फेरि यो शिक्षक आन्दोलनमा फर्किएँ होइन, ललितपुर महानगरपालिकाले चाहिँ भोलिबाट चाहिँ सबै यो होइन कम्युनिटी स्कुलहरू हुन्छ नि, यो सामुदायिक स्कुलहरूको चाहिँ नेसेसरी पढाइ सुचारू गर्नु भनेर आदेश अथवा आह्वान गरेको छ।
यस्तो छ, कङ्ग्रेस एमाले होइन, कङ्ग्रेस एमाले माओवादी भनेको चाहिँ तपाईँको चाहिँ पार्टीको नाम फरक भयो, यी एउटै हुन् होइन।
अब यसले गर्दा यो आन्दोलन बिथोलिँदैन?
अब पालिका लगाएर थर्काइरहेको छन् कि शिक्षकहरूलाई, आउँछ भने आइज होइन भने भन्ने हिसाबले थर्काइरहेको छन्, तर शिक्षकहरू थर्किनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। पालिका नै तपाईँको फ्लप हुन्छ यो काण्डमा, यो केसमा।
नेपाली इतिहास
यतिका दिन भइसक्यो होइन, केही छैन, सम्बोधन छैन, केही छैन। अब कसरी चाहिँ डर धम्की त्रासका भरमा शिक्षकहरू लुरु लुरु जान्छन्। शिक्षकहरूको यो कर्मचारीहरूको आन्दोलनलाई व्यवस्थापन गर्न छ नि 2 खर्ब जति चान्चुन लाग्छ भनेर चाहिँ यिनीहरू गाई गाई गर्दैछन् होइन। अनि पैसा छैन अरे, ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण हो। अनि कङ्गाल किन बनाएको अरे राष्ट्र? हामी त चाहिँ राम्रो गर्छौँ, राजाले त यसो गर्थे उसो गर्थे भनेर जनतालाई चाहिँ यिनीहरूले बुद्धि भुट्याए। अनि अर्थतन्त्र चाहिँ चलायो भने किन नबनाए अरे? अर्थतन्त्र चाहिँ तपाईँको मजबुत किन नबनाए अरे? भनेपछि सिद्ध्याउनकै लागि चाहिँ तपाईँको चाहिँ यो व्यवस्थालाई चाहिँ अङ्गीकार गरेका चाहिँ विदेशीका कठपुतली हुन् भनेर चाहिँ आफैले आफैलाई प्रमाणित गरिरहेको छ नि त। हामीले मात्रै किन भनिदिनु पऱ्यो?
आन्दोलन यति धेरै भन्नुभयो नि तपाईँले, यति धेरै भइरहेछ भनेर, हामीले त्यो त्यहाँ कति अहिले आन्दोलन अरू पनि धेरै भइरहेछ, तर प्रचारमा अथवा देखिएको चाहिँ शिक्षक आन्दोलन सँगसँगै डक्टरहरूले पनि आन्दोलन गरिरहेछ, देख्नुभयो कि भएन हजुरले होइन?
होइन, चिकित्सकहरूको कति भएको छ त?
चिकित्सकहरू आन्दोलन सँगसँगै अर्को आन्दोलन एकजना मात्रै एकजना व्यक्ति धादिङका एकजना 73
ए ती सैनिक शासन चाहियो भन्ने होइन।
सनी यो चाहिँ
अनि सेना ल ठिक छ, सेनाले चाहिँ नि सत्ता लियो अरे, अनि उसले ह्यान्डओभर गरेर चाहिँ कसलाई अरे?
हजुर, अनि उहाँले चाहिँ
होइन, पाइन्छ विश्वमा यस्तो चाहिँ नि तपाईँको चाहिँ के छ भने परिपाटी छ। जस्तो हङकङमा भयो, जापानमा भयो होइन, विकसित देशहरूमा एक्लैले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो पर्चा छ नि लिएर चाहिँ नि आन्दोलनको त्यो एउटा क्षेत्र तोकिदिया हुन्छ, उसको पनि सुनवाई हुन्छ।
यो चैत 15 गतेपछिको आन्दोलनपछि तपाईँ कुनै आन्दोलनमा सहभागी हुनुभएको छ कि छैन?
होइन, मैले त क्लियर भनिदिएको छु। यो चाहिँ तपाईँ हेर्नुहोस् है, जस्तो केशरबहादुर विष्टजीको कार्यक्रममा सुन्नु सुन्नु कहाँ डराउने, मैले त क्लियर भनिदिएँ।
डरले भागेपछि त्यो छोड्नु हो कि?
जस्तो केशरबहादुर विष्टजीको चाहिँ उहाँले सञ्चालन गरेको आन्दोलनमा गइयो होइन, कार्यक्रममा गइयो भने जो मान्छे त्यहाँ देखिन्छ नि, अनि कमल थापाले गरेको आन्दोलनमा चाहिँ कार्यक्रममा जानुपर्छ तिनै देखिन्छ, अनि उता लिङ्गदेनले गरेको मान्छे तिनै, अर्काले गरेको मान्छे तिनै, दुर्गाले गरेको प्राय मान्छे तिनै,
सबै पार्टीमा एउटै मान्छे दिनुभयो।
मान्छे अब तिनै तिनै छन्। अब त्यही पनि चाहिँ तपाईँको के छ भने ती सानो साना चाहिँ भुरे टाकुरे हुन्छन् नि सङ्घ संस्थाहरू, त्यहाँ पनि चाहिँ खोसाखोस गरिराखेका हुन्छन्, मेरो पक्षमा यति उसको पक्षमा यति, यसको भन्दा दुईजना मैले धेरै ल्याएँ भन्ने हुन्छ कि ती बिस्तारै चाहिँ तपाईँको भुसहरू उडेर जान्छन् होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि चामलभित्र रहेको चाहिँ तपाईँको चाहिँ बिहा त्यो रहन्छ कि
ठिक छ। यो शिक्षक आन्दोलनमा सबैभन्दा बेसी गाली खाने मध्ये दिलेर खनाल तपाईँ पनि होला होइन? के भन्नुहुन्छ शिक्षकहरूलाई?
होइन नि। त्यो होइन शिक्षकहरूलाई मलाई किन गाली गर्नु? मैले त प्रसङ्गवश के भनिदिएको थिएँ भने गोविन्दराज जोशी शिक्षा मन्त्री हुँदाखेरि जस्तो लोकसेवा अकादमीबाट नाम पास गरेको थियो नि त होइन, अनि मौखिकमा चाहिँ कसलाई चाहिँ टिचर चाहिँ त्यो नियुक्ति दिने भन्दाखेरि प्राविको चाहिँ तपाईँको चाहिँ के छ भन्दा 30,000 बुझाउनु पऱ्यो होइन, अनि निमाविको चाहिँ नि 50,000, अनि चाहिँ तपाईँको चाहिँ के छ भने माविको चाहिँ थायी शिक्षक हुनको लागि 70,000 चाहिँ नजाना टक्र्याएपछि नियुक्ति पाइन्थ्यो, त्यो पनि गरेको थिएँ भनेको थिएँ। जस्तो तपाईँलाई यो कुरो विश्वास लागेन भने तपाईँ माथि जानुहोस्, बुढा नीलकण्ठ स्कुल थाहा छ नि नारायणथानको, बुढा नीलकण्ठका चाहिँ विद्यार्थीहरू पनि अब त्यहाँ त मुलुकभरिबाट राम्रो राम्रो विद्यार्थी छानेर ल्याएको हो नि त त्यहाँ होइन।
पक्कै
अनि उहाँहरूले पनि त्यहाँनिर लोकसेवा त दिनुभयो, पास गरिहाल्नुभयो, पैसा भएन, 30,000 50,000 70,000। अनि यो घुस खुवाइ खुवाइ चाहिँ शिक्षक हुनुभन्दा चाहिँ बरु म हुन्न भनेर चाहिँ नि उहाँहरूले त्यो गर्नु भएन। अहिले त्यही चाहिँ तपाईँको चाहिँ बुढा नीलकण्ठ स्कुलमै पढाइराख्नु भएको छ उहाँहरूले, गएर सोध्नु न।
के भन्नुहुन्छ शिक्षकहरूलाई तपाईँको म्यासेज चाहिँ?
होइन, शिक्षकहरूले त अब आफ्नो मागहरू चाहिँ अब राख्नु भएको छ सरकार समक्ष होइन। सरकारले चाहिँ तपाईँको के के सकिन्छ, सकिने चाहिँ शिक्षकज्यूहरूलाई दिनुहोस् है भन्ने कुरा हो।
उहाँहरूले यो आन्दोलन अझै सुनवाई भएन, सरकारबाट कुनै त्यो ठोस निर्णय आएन भने एक महिना लगभग भइसक्नु आँट्यो, त्यसको असरहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखा थालिसक्यो होइन। अब के हुन्छ
अब होइन, बिचरा शिक्षकज्यूहरूलाई त कस्तोसम्म आरोप लगायो भनेदेखि कन्डम सर्टेज भयो भनेर पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो किसिमको अफवाह फैलाइरहेको छ। हेर्नुहोस् त, बेइज्जत गरे होइन। त्यो सुरुमा जसले चाहिँ पोस्ट गरेर शिक्षकज्यूहरूले त त्यसलाई त साइबरमा चाहिँ मुद्दा हाल्नुपर्ने, ल प्रमाण ल्याइ भनेर।
त्यो निराधार हो त्यो सबै।
बिचरा त्यस कहाँ लक्ष्य एउटा छ अनि पसल पसलमा कन्डम खोज्दै हिँड्छन्, कन्डमै बेच्ने चाहिँ पसलले चाहिँ आफ्नै तपाईँको चाहिँ विद्यार्थी पऱ्यो भने के हुन्छ?
यस्तो समाचार चाहिँ कहाँबाट आएछ?
खै कहाँबाट ल्याउँछन् ल्याउँछन्, फटाहरूले त जहाँबाट पनि ल्याउँछन्। बेइज्जत गरे हो कि त्यो शिक्षकज्यूहरूलाई चाहिँ नि यो आन्दोलन चाहिँ तुइयोस् भनेर चाहिँ त्यो बेइज्जत गर्नको लागि त्यो गरिएको, त्यो निराधार हल्लाका पछाडि लाग्नु पनि हुँदैन।
अनि मैले फेरि अन्त्यमा थपिहालेँ, जस्तो उहाँले यो अझ मुठभेड हुने सम्भावना देखिँदैन। यातायातले जस्तो अल्टिमेटम दिइसकेको छ, त्यति छिटो यत्रो दुई दुईजना शिक्षा मन्त्री हुँदा त यो टुङ्गो लागेन।
होइन, अघिल्लो विद्या जुन हुनुहुन्थ्यो नि मन्त्रीज्यू,
अझ विद्या हजुर हुँदा चाहिँ अलिकति पोजिटिभ होला कि भनेको थियो, उहाँले झ्याप्प राजीनामा दिनुभयो।
होइन उहाँलाई त राजीनामा गर्न बाध्य बनाइयो नि त होइन।
पक्कै पक्कै
त्यो भइसकेपछि अब अहिलेकाको त के पारा हो ल भन्नुहोस् त।
नपढे पनि योग्यता छ, यो अनुभव छ अरे नि त उहाँसँग
होइन, अनुभव त अनुभव सरकारलाई गाली गर्ने, स्वयं चाहिँ आफ्नै पार्टीको चाहिँ अध्यक्षलाई पनि गरे होइन।
है।
बिचरा त्यो कोमल ओली है, हामी त चाहिँ उनका त गाना सुनेर मन्त्रमुग्ध भएर सुन्छौँ हामी त होइन।
पक्कै।
त्यस्तो राम्रो चाहिँ तपाईँको चाहिँ प्रतिभाशाली चाहिँ गायिकालाई ओलीसँग जोडेर यसो पिँडुला देखाइ कोही के के गरी पहिलो जना पाउने फ्याट्टै सांसद बनाइदियो भनेर के बोलेको थियो। अनि अहिले फ्याट्टै चाहिँ मन्त्री बनाउँदा त जाँदो रहेछ नि त अनि असुरमा।
हस्, thank you so much यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।